नमस्ते, म इन्दिरा डल्लाकोटी न्यौपाने। म चाहिँ हामी ग्रामीण जीवनस्तर सुधार मञ्चद्वारा सञ्चालित हाम्रो घर बालगृहको अध्यक्ष। यो चाहिँ हामीले चाहिँ 2065 सालदेखि असहाय टोहोरा विभिन्न द्वन्द्वको चपेटामा परेका बाबु नानीहरूलाई संरक्षण सम्वर्धन गर्दै आइरहेका छौँ। त्यस क्रममा अहिले 113 जना बाबु नानीहरूलाई यसले संरक्षण प्रदान गरिसकेको अवस्था र हाल चाहिँ 27 जना बाबु नानीहरू रहेका छन्। 27 जनामध्ये 17 जना छोरा छन् भने 10 जना छोरी छन्। अब हामीले चाहिँ 16-17 वर्षदेखि विभिन्न व्यक्ति दानदाताहरूसँग अब माग्दै चलाउँदै
कति उमेरदेखि कति उमेरसम्मका छन्?
ए, हाम्रो यस गृहमा अहिलेलाई चाहिँ 4 वर्षदेखि 17 वर्षसम्मका नानी बाबुहरू छन्।
अहिलेसम्म चाहिँ के गरी यो संस्था चलाउँदै आउनु भएको थियो?
हजुर, अहिलेसम्म चाहिँ हामीले अब विभिन्न स्थानीय व्यक्तिहरू, दानदाताहरू भन्नु मतलब लोकल दानदाताहरू र विभिन्न कार्यक्रमहरू गरेर हामीले चलाउँदै आएका थियौँ। र अब अहिले चाहिँ अब यो कोभिडभन्दा पछाडिको समय चाहिँ अलिकति भयावह बन्दै गयो। अब व्यापारीहरूसँग अलिकति केही सपोर्ट माग्न, नैतिकताले पनि माग्न गाह्रो भएको अवस्था रहेकोले पनि अब यसलाई दिगो बनाउन पूर्वाधारको हिसाबमा चाहिँ 50-60 जना बाबु नानीहरू रहन सक्ने भवन तयार भइसकेको छ भने यो दिगोपन चाहिँ कसरी दिने त भन्दाखेरि अनि धेरै व्यक्तिहरूसँग सरसल्लाह गर्दा एउटा सबैले गरिरहेछन्, मठ मन्दिर बनाउन पनि सप्ताह महायज्ञ गरिरहेछन्, यो गृहले पनि एकपल्ट गरौँ न त भन्ने कुरा भएर चाहिँ हामीले अहिले यही 2081 साल फागुन 1 गतेदेखि चाहिँ बालगृह दिगोपनको लागि अक्षय कोष स्थापनार्थ भनेर चाहिँ सप्ताह श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ गर्न गइरहेको।
कति गतेसम्म भन्नुभयो? कति गतेसम्म सञ्चालन हुन्छ?
हामीले चाहिँ यो 1 गते फागुन 1 गते बिहान 8 बजे राप्ती तटबाट कलश यात्रा र 9 गते चाहिँ समापन गर्ने भनेर श्रीमद् भागवत 9 दिनको कलश यात्रासहित 9 दिनको कार्यक्रम आयोजना।
यही ठाउँमा हुने हो?
हजुर, यही गृहकै अगाडिपट्टि जुन ठाउँ छ बाटो, त्यसैलाई चाहिँ हामीले मञ्च सञ्च राखेर, किनभने बाहिर गर्दाखेरि गृह देखिँदैन, डाइरेक्ट फेरि कहाँ छ बालगृह भनेर सबैको चासोको विषय पनि बनोस् भन्ने लागेर चाहिँ जति जे जस्तो सकिन्छ यहीँ एडजस्ट गरौँ भनेर यहाँ बाहिर बाटोनिर हामीले सानो मञ्च बनाएर गर्ने भनेर योजना बनाएको छौँ। हाम्रो कर्मचारी चाहिँ 7 जना हुनुहुन्छ।
7।
7 जना हुनुहुन्छ, 4 जना चाहिँ 5 जना चाहिँ फुल र 2 जना चाहिँ पार्सियल हुनुहुन्छ। जस्तै काउन्सिलर र अनि एकाउन्ट हेर्ने चाहिँ पार्सियल हुनुहुन्छ। हामीले 5 जनालाई चाहिँ पे गर्ने गरेका छौँ। 5 जनामध्ये 3 जनालाई चाहिँ ब्याङ्किङ मार्फत पे गर्छौँ र 2 जनालाई चाहिँ हामीले क्यास पे गर्छौँ, किनभने त्यहाँ ब्याङ्किङ गर्न हामीलाई अलिकति असुविधा भयो। अनि त्यो भएले गर्दाखेरि ब्याङ्किङ भनेर।
अनि यी बालबालिका सबै सडक बालबालिका हुन् कि?
अब यो बालबालिका चाहिँ जस्तै अब आमा बुवा विहीन होइन, आमा अब बुवाको डेथ भएपछि आमाले दोस्रो बिहा गरेर जानुभएपछि त्यो कुनै छिमेकका सम्पर्कमा रहेका, जस्तै हाम्रो हरिबोल दाजु के अरे मेयर साहब हुँदा उहाँकै टोलबाट दुईवटा बच्चा बाबुहरू आएको थियो। त्यो बाबु अहिले 9 कक्षा पढिरहेछ। अब अब्बल पनि छ। अब अहिले ड्रइङ कम्पिटिसनमा 270वटा स्कुलमा फर्स्ट भएर आयो। अब एक्स्ट्रा एक्स्ट्रा एक्टिभिटी भएको छन्। अनि जस्तै कोही बच्चा चाहिँ अब कतिपय अवस्थामा चाहिँ यहीँ गेटमा भेटेका पनि छन्, हामीले सूचना पनि गरेका थियौँ। ती नानी चाहिँ अहिले गेटमै भेटिएको नानी चाहिँ अहिले +2 गरिरहेकी छिन् भने यहाँ चाहिँ त्यस्तै यो सूचना यो के भनौँ वडापालिका, गाउँपालिका र स्थानीय पालिका सरकारहरूले चाहिँ सिफारिस गरेर यो बच्चा राख्न आवश्यक छ है भनेर यहाँ ल्याइदिएका बच्चाहरू बाबु नानीहरू चाहिँ हामीले राख्ने गरेका छौँ।
सिफारिस पत्रकै आधारमा।
हजुर।
ती बालबालिका सबैको जन्म दर्ता छ?
दुईजनाको जन्म दर्ता छैन। त्यो दुईवटा बाबु नानीहरू चाहिँ हाम्रो त्यो दुईवटा बाबुहरू चाहिँ यहीँ मेयर साहबले पहिला लिएर आइदिनु भएको बाबुहरूको चाहिँ छैन। अब हामीले अब प्रोसेसमा चाहिँ छौँ, खोजी गरिरहेको।
कति वर्षका भए?
अब अहिले त एउटा 9 कक्षा पढिरहेछ, एउटा अहिले 7मा पढिरहेछ।
8 कक्षा पढ्दा नै जन्म दर्ताको आवश्यकता पर्थ्यो।
अब त्यो
अनि त्यो चाहिँ कसरी मिलाउनु भयो?
अब त्यो त अब यस्तो हुँदो रहेछ, कहिलेकाहीँ मानवीयता हिसाबले पनि हामीले अब रिक्वेस्ट गर्ने, किन एउटा पढ्ने राइट त हनन गर्न पाइँदैन, किनकि अब यो दायित्व त नगरपालिकाको पनि हो, किनकि ऐनमा पनि छ। हिजो पशुपति बाबु पुरी हुँदाखेरि कार्यकारी अधिकृत हुँदा उहाँले आफू के अरे संयोजक बसेर एउटा बाबुको जन्मदर्ता बनाइदिनु भएको थियो। अब विडम्बना, हामी त्यो बाबुलाई बचाउन सकेनौँ। एउटा हाइड्रोसेफालस भन्ने रोग लागेको थियो। हामीले सम्पूर्ण अब हस्पिटलहरूकै 6 महिना बसेमै मृत्यु भयो। र उसको चाहिँ हामी त्यो जन्मदर्ता यदि नगरपालिकाले बन्थ्यो भने अहिले पनि त त्यो नजिर हुन पर्यो। विराटनगरको बालगृहमा सिडिओ कार्यालयबाट नागरिकता बनेको छ, हामीले त्यो पनि अहिले झिकाइरहेका छौँ, किनकि सिडिओले पनि त्यो जन्मदर्ता बनाउनु, नागरिकता बनाउन सक्ने अवस्था रहेछ। अब नेपाल सरकारले वंशजको आधारमा या उसको नागरिकता नेपाली भएको नातामा दिनपर्छ भनेर ऐनमा त लेखिएको छ नि, तर अब यहाँ विभिन्न कानुन बाजिया छ या के हो, अब हामीले त्यो पुरा गर्न चाहिँ सकेका छैनौँ। तैपनि अब कोसिस गर्दै गइरहेको छ। ए हाम्रो यस्तो छ, पढाउनु पहिला चाहिँ हामीले 3 वर्ष अगाडि चाहिँ सबै बोर्डिङहरूमा पढाउने गरेका थियौँ मैले, किनकि पर्सनली मैले मेरो छोरीछोरी पनि बोर्डिङमै पढा भएर त्यतिखेर चाहिँ 22 जना बाबु नानीहरू थिए। पछि एकदम भोल्युम बढ्दै गयो, 35-36 जना बाबु नानी भएपछि अनि हामीले पनि अलिकति गाह्रो भएर मैले चाहिँ 3 वर्षदेखि चाहिँ, किनकि सरकारी स्कुलले नै इङ्ग्लिस मिडियम राख्यो नि त, त्यस कारणले गर्दाखेरि हाम्रो 13 जना इङ्ग्लिस मिडियम पढ्छन् र अनि अरू बाँकी चाहिँ नेपाली मिडियम पढ्ने भएर एमएमसी कलेज अनि सिद्धार्थ स्कुलमा पढ्ने गरेको छ। हामीले चाहिँ हाम्रो चाहिँ यो गृहले चाहिँ एक्जिट प्लान त नेपाल सरकारले सबैलाई बना भने हुन्छ, बाबु नानीहरू यहाँबाट निक्लेर जाँदा सोसलाइज गरेर उनीहरूलाई समाजमा स्थापित गर्नुपर्छ भन्ने कुरा थियो। सोही बमोजिम हाम्रो गृहले चाहिँ छुट्टै घर लिएर 18 वर्ष पुगेका बाबुहरू नानीहरूलाई चाहिँ हाम्रो यहीँ नजिकै छ अर्को छुट्टै घर लिएर राखेको छौँ।
कतिजना हुन् त?
त्यो चाहिँ अहिले चाहिँ 7 जना मध्ये 4 जना हामी 3 जना हामी काठमाडौँ बस्छौँ भनेर अहिले एउटाले बिआइटी गरिरहेछ, एउटाले अब बाहिर जाने तयारीमा छ, पढाइ साह्रै राम्रो थियो, कलेज टपरै हो। त्यसले गर्दाखेरि अहिले 3 जना काठमाडौँ छन्, 4 जना गृहमै छन्। गृह भन्नु मतलब उनीहरू छुट्टै घरमा बसिरहेको छ। अब हामीले चाहिँ अब यो 17 वर्षको दौरानमा विभिन्न समस्या विभिन्न चुनौतीहरूसँग पार गर्दै आयौँ। अब चाहिँ अहिलेको देशको विकराल अवस्था पनि रहेको र कुनै पनि व्यापारीहरूसँग कुनै पनि व्यक्तिहरूसँग प्रत्यक्ष डिमान्ड गर्न लौ न यसरी सहयोग गरिदिनु भन्न सक्ने अवस्था पनि नरहेको, मानवताको हिसाबले नरहेको अवस्था हुँदाखेरि चाहिँ अहिले चाहिँ हामीले चाहिँ अब एउटा यो धार्मिक कार्यक्रमलाई पनि सबैले त्यही धार्मिक कार्यक्रम मार्फत जब अलिकति आर्थिक कलेक्सन गरिरहेछ भने हाम्रो गृहलाई पनि दिगोपन दिनको लागि बालगृह दिगो रूपमा सञ्चालनार्थको लागि भनेर 9 दिने सप्ताह भागवत कार्यक्रम, श्रीमद् भागवत कार्यक्रम आयोजना गरेका छौँ। हजुरहरू सबैजनाले यी असहाय बाबु नानीहरूलाई यो हाम्रो बाबु नानी हो, यो हाम्रो दायित्व हो, सरकारी निकायले पनि यो हाम्रो दायित्व हो, कसैले कोअर्डिनेसन गरिरहेछ यो हाम्रो दायित्व भनेर सबै निकायले सबै व्यक्तिहरूले हजुरहरूले आफ्नो छोराछोरी सम्झेर यस गृहमा यो जुन कार्यक्रममा आइदिनु हुन अनुरोध गर्दै जे जति पत्रम पुष्पम जे सक्नुहुन्छ तन मन धन र वचनले सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। सम्पूर्णमा हस्, धन्यवाद।